भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासीको व्यवस्थापन गर्न भन्दै सरकारले भूमि सम्बन्धी ऐन संशोधन गर्न खोजेको हो। तर भूमिहीनका लागि भनिएको विधेयकमा भूमिपतिहरूको हदबन्दीभन्दा बढी जग्गा बिक्रीको कुरा घुसेपछि सुरुदेखि नै विवादमा पर्यो। विधेयकमा राखिएका विवादास्पद प्रावधानका कारण समितिमा लामो समयदेखि सहमति जुट्न सकिरहेको छैन। सरकारले किन र कुन उद्देश्यले विधेयक ल्याएको भनेर स्पष्ट पार्न नसक्दा र दलहरूले यो विधेयक पारित भए राजनीतिक मुद्दा बन्ने डरले मिल्ने सम्भावना भएका दफा र बुँदाहरूमा समेत सहमतिमा आउन खोजेका छैनन्।
विधेयकमा के छ भन्ने कुरो गहिराईमा गएर बुझेर त्यसको शब्द शब्द हेरेर बोल्दा त्यसको औचित्य पुष्टि हुन्छ, औचित्यमा पनि समाधानका उपायहरू पनि हुन्छ। बाहिर हल्लाको भरमा आएका कुराहरू कसैलाई केही लागेको छ भनेको कुराको आधारमा बोलियो भने त्यसले के हुन्छ भने राम्रो कुरो पनि नराम्रो जस्तो हुन्छ।
संसदको कृषि समितिमा भूमि सम्बन्धी विधेयकको मस्यौदा प्रतिवेदनमा भइरहेको छलफलमा मुख्य 4वटा दफाका बुँदामा सहमति जुट्न नसकेको हो। दफा 12 को 6 र ज तथा दफा 52 को ख र गमा दलहरूबीच विवाद छ। त्यस्तै वन र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनमा भएका प्रावधानमा पनि सहमति जुटेको छैन, जबकि यी 4वटा दफामा मात्रै 55वटा संशोधन परेका थिए। के के छन् विवादित 4 विषय? दफा 12(6 मा हदबन्दीभन्दा बढी जग्गा उपयोग गर्न डिपिआर EIA गरिरहनु नपर्ने प्रावधान प्रस्तावित विधेयकमा छ, जबकि प्रचलित कानुनमा सबैले डिपिआर EIA गर्नुपर्ने उल्लेख छ। संशोधनकर्ता सांसदहरूले डिपिआर EIA आवश्यकता बमोजिम अनिवार्य गर्नुपर्ने व्यवस्था विधेयकमा राख्नुपर्ने माग गरेका छन्। त्यस्तै दफा 12 जमा घर जग्गा कारोबारीहरूले हदबन्दी छुटको जग्गा बिक्री वितरण गर्न पाउने प्रावधान छ, जबकि अहिलेको कानुनमा कृषि, चिया, स्वास्थ्य लगायतका काम गर्न हदबन्दी छुटमा जग्गा लिएको भए अन्य प्रयोजनमा बिक्री गर्न नपाउने व्यवस्था छ। संशोधनकर्ता सांसदहरूको माग छ, निश्चित उद्देश्यका लागि हदबन्दी छुटमा लिएको जग्गा घर जग्गाका रूपमा कारोबार गर्न दिन नहुनेछ। दफा 52 खमा भूमिहीन दलित, भूमिहीन सुकुम्बासी र अव्यवस्थित बसोबासी एकै वर्गमा समेटिएको भन्दै अव्यवस्थित बसोबासीलाई छुट्याएरै राखिनुपर्ने विषयमा कुरा मिलेको छैन। त्यस्तै यही दफाको गमा अव्यवस्थित बसोबासीलाई कुन आधार, प्रक्रिया र शुल्कमा जग्गा उपलब्ध गराउने भन्नेमा सांसद र सरकारबीच मत बाजिएको छ। मौजुदा कानुनले 7वटा आधार हेर्ने व्यवस्था गरेको छ, तर प्रस्तावित विधेयकमा सरकारले कुनै आधार तोकेको छैन। वन र राष्ट्रिय निकुञ्ज सम्बन्धी ऐनमा भएका संशोधनमा भने हाल रुख बुट्यान नरहे पनि वनको क्षेत्रलाई वनमै कायम गर्नुपर्ने सांसदहरूको अडान छ, तर सरकारले खाली जग्गालाई वनबाट हटाई सरकारको नाममा ल्याउने प्रस्ताव गरेको छ।
सरकारले आएको विधेयकलाई अर्कोतिर मोडेर अनि आएको धारणालाई अर्कोतिर मोडेर अहिले आएको आवश्यकतालाई अर्कोतिर मोडिदिएर अनि हामी गयौँ भने समस्याको हल हुन्छ? हुँदैन। नभए त अरू पनि केही प्रक्रियाहरू अगाडि बढाएर जानुपर्ने पनि हुनसक्छ कतिपय कुराहरू।
लामो बहसपछि संसदबाट समितिमा पुगेको भूमि विधेयकमा साउन 11 गतेदेखि छलफल सुरु भएको हो। 11 गतेदेखि 3 दिनसम्म यो विधेयकमा परेका 55वटा संशोधनकर्ता सांसदहरूसँग छलफल भएको थियो। समितिले साउन 15 गते भूमि आयोग र विज्ञहरूसँग छलफल गर्यो। 16 गते प्रदेशका भूमि र वन मन्त्री तथा प्रतिनिधिसँग छलफल गरेको समितिले 18 गते सङ्घीय भूमि र वन मन्त्री सहित कर्मचारीहरूसँग तथ्याङ्कमा छलफल गरेको थियो। 19 गते जग्गा व्यवसायीहरूसँग छलफल गरेको समितिले 21 गतेदेखि दफावार छलफल अघि बढायो। 21, 22 र 25 गते दफावार छलफल गरेर 25 गते नै समितिबाट विधेयक पारित गर्ने तयारी थियो, तर समितिमा सहमति जुट्न नसकेपछि विधेयक मन्त्रालयमै फर्किएको छ। अब समितिको बिहिबार बस्ने बैठकबाट विधेयक पारित गराउने तयारी छ। यता विज्ञहरू भने दलहरूबीच चाँडो सहमति गरेर कानुन बनाउनु पर्ने बताउँछन्।
एकदम जरुरी भएर नै यो विधेयक ल्याएको देख्छु मैले र मैले ग्राउन्डमा गएर पनि यो समस्याको हेरेको छु। जुन हदबन्दीको सवाल जो बढी विवादित भइरहेको छ, भोलि चाहिँ सरकारले चाहिँ पर्यो भने त्यो विषयलाई अहिले थाँती राखेर भए पनि भूमिहीन दलित र भूमिहीन सुकुम्बासी र अवैध बसोबासीको समस्यालाई एकपल्टको लागि हल गरौँ र यस पछाडि चाहिँ अब हामीले चाहिँ राज्यले भूमिहीनहरूलाई दलितहरूलाई जमिन वितरण गर्न सक्दैन भन्ने कुरालाई क्लियर गर्ने तरिकाबाट चाहिँ जानु पर्यो।
कर्मचारीहरूको व्यवस्थापन कानुनमा व्यवस्था छैन भनेपछि कर्मचारीहरू पनि अल्मलिने अवस्था। वनको त वन अब 2021 सालमा वन छ, अहिले अब वन त्यो छ, ठुल्ठुला सहरहरू भालुबाङहरूदेखि जस्ता धेरै ठुल्ठुला सहरहरू बनिसकेका छन्, ती सहरहरूमा पनि अहिले पूर्जा दिने अवस्था छैन। यस्तो मात्रै 5 लाख हामीसँग त्यो वनसँग रिलेटेड भएको पूर्जाहरू छ।
यो विधेयक समयमा आइदिएको भए जनताका धेरै समस्याहरू हल हुन्थे र कतिपय ठाउँमा नापजाँच भएर रोकिएका पनि छन्, तिनीहरूको पनि बाटो भनेको अगाडि बढ्थ्यो र आयोगले काम गर्ने सन्दर्भमा हामी अगाडि बढ्थ्यौँ। यसले वास्तवमा केही समस्या होइन, निकै ठुलो समस्या चाहिँ यसले हल गर्छ, तर राजनीतिक दलहरूले यसलाई पूर्वाग्रह रूपमा लिनु भएन।
नेपालमा भूमि सम्बन्धी ऐन 2021 जारी भएपछि हालसम्म 16वटा संशोधन भइसकेका छन्। अहिले विचाराधीन भूमि सम्बन्धी केही नेपाल ऐन संशोधन गर्न बनेको विधेयक अघिल्लो अध्यादेशलाई प्रतिस्थापन गर्ने विधेयक हो। तर दलीय र स्वार्थ समूहहरूको एजेन्डा हाबी भएपछि अत्यावश्यक यो विधेयक यसै अधिवेशनबाट पनि पास हुने हो कि नहुने हो भन्ने अन्यलमा परेको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा श्याम श्रेष्ठका साथ विकास आचार्य, काठमाडौँ।